होइन, उहाँ चाहिँ नर्मल्ली त्यस्तो बोल्ने चाहिँ होइन, अब आज अलिकति विकेन्ड लागेको छ उहाँलाई, त्यही भएर हो।
त्यसपछि सरलाई पो धेरै पो ओछ्यानमा सुते आनन्दै हुन्थ्यो होइन र?
होइन, त्यो त्यस्तो हो, त्यो गर्न पनि बोल्दाखेरि चाहिँ अलिकति ऊ कन्ट्रोल भएको छ, अन्त त केही हुन्न होइन। अब कन्ट्रोल नभएपछि कहिलेकाहीँ त्यस्तै हो। अब त्यसलाई चाहिँ हामीले त्यस्तो ठुलो पहाड बनाउनु हुँदैन जस्तो लाग्छ है मलाई।
हामीले भन्दा पनि यहाँ हेर्ने धेरै हुन्छन्, धेरै मान्छे हुन्छन्, सुन्ने धेरै मान्छे हुन्छन् होइन।
होइन, त्यो त म बुझ्छु नि सर, त्यो त म बुझ्छु नि, परिवारसँग बसेर सबैजनाले।
त्यसको लागि पनि हामीले विचार गर्नुपर्ने नि त। हामी त कन्सिडर गर्छौँ के के सर हाम्रो मान्छे हुनुहुन्छ, रमाइलो हुनुहुन्छ, ठिक छ भने हामी त बुझ्छौँ नि, तर सबैले त्यो बुझ्छन् भन्ने कुरो हुँदैन नि त सर।
ठिक हो, ठिक हो सर, ठिक हो, कहिलेकाहीँ मिस्टेक हुन्छ। त्यही हो साथीहरू, फ्यान क्लबमा कोही जोइन हुनुभएको छैन भने चाहिँ फ्यान क्लबमा जोइन हुनु होला।
दुबई एयरपोर्टमा हुने सबैले चिन्छ मलाई, मलाई नचिन्ने मान्छे हुन्न दुबई एयरपोर्टमा। 18 घन्टा 19 घन्टासम्म त्यहाँ हुन्थ्यो क्या। अनि मैले गएर भन्थेँ, अनि पैसा माग्दैन थिएँ। बहुत राम्रो मान्छेहरू, त्यो बिचराहरू गरिबको छोराहरू, उहाँहरू त्यहाँ बस्नु हुँदो रहेछ। म खाना खान जान्थेँ, अनि दाइ यसो भन्थेँ, अनि बडो खुसी लाग्थ्यो मलाई, एकदम बडो गरिबको मान्छे। अनि कोही स्याङ्जाबाट, कोही कताबाट, कोही कताबाट भन्नुहुन्थ्यो। अब मेरो भाइहरू आए जस्तो लाग्थ्यो, अनि उहाँहरूले मलाई बडो माया गर्नुहुन्थ्यो क्या। त्यस्तै हो। आदित्यको गयो।
खास नहीं, जो काम शुरू किया था खत्म नहीं कर पाया।
साथीहरू साइलेन्ट हुनुभयो त?
हाँ, बहुत बढ़िया।
कोही त लिएको फेरि झारिहाल्यो यार। ए हेलो हेलो ब्रदर, के छ, आराम हुनुहुन्छ?
आरामै हो सर, आरामै। हजुरको के छ?
सबै ठिकै छ ब्रदर।
हजुरको गार्मेन्टको बिजनेस त बबाल चलिरहेको होला।
के बबाल हुनु ब्रदर, त्यस्तै त हो नि। कोरोनादेखि डरेको झलेको पुरै झरेको झरै झरेको झरै यस्तै त हो नि, यस्तै छ। त्यसमा त झऱ्यो झऱ्यो, सेयरमा गऱ्यो त्यसमा पनि गयो, के गर्नु होस्। हाम्रो के के सर जस्तो पैसा छैन सबैतिर बाँडेर हिँड्नलाई।
हेलो दिपेन्द्र दाजु नमस्कार हजुर।
अनि एउटा कुरा के सुमित भाइ, मलाई भन्न, हाम्रो दिपेन्द्र दाइले पनि सुनिरहनु भयो होला,
हजुर हजुर भन्नु न।
अलिकति हामी यो बोल्दाखेरि चाहिँ अलिकति हाम्रो कम्युनिटीमा बोल्ने बेलामा चाहिँ होइन, हुन त हामी हुनुहुन्छ सबै आफ्नो ठाउँमा हुनुहुन्छ, सबै आफूले गरेर खाने हो, कसैले कसैलाई दिने कुरो केही पनि होइन होइन। आफ्नो ठाउँमा बसेको मान्छेहरू चाहिँ, रेस्पेक्टेड ठाउँमा बसेको मान्छेहरू चाहिँ अलिकति संयमित हिसाबले बोलिदिन पाए अझ राम्रो हुन्थ्यो कि होइन। परिवारसँग बसेर हेरेको हुन्छ लाइभहरू, सबै कुरो बसेर हेरेर बसेको ठाउँमा चाहिँ अलिकति कुराहरू चाहिँ अलिक मलाई कता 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 ठिक नलागे जस्तो लाग्यो, त्यही भएर मैले कुरो निकालेको हजुर।
ठिक हो
हेलो दिपेन्द्र दाजु नमस्कार, म झापाबाट केशव भट्टराई मान्छे बोल्दैछु कि। मैले चाहिँ अहिले फाइनेन्समा देखिरहेको छु चाहिँ तपाईँको राम्रो सेटअप देखिरहेको छु। यो लङ टाइमको विकलीबाट हेर्दाखेरि चाहिँ क्लियर ब्रेकआउट दिएको जस्तो लाग्दैछ। के छ तपाईँको यस विषयमा भनेर सोध्न आएको थियो हजुर।
दाइ,
दाजु बिजी हुनुहुन्छ जस्तो छ।
दाइ बिजी हुन्छ जस्तो त। दाइले यो बुलभरि बस्ने भनेको अल्ट्रा लो क्याप डाउन ब्रेकमा जोशी भएर भन्नुभएको छ है। त्यो भएर फाइनेन्सतिर चाहिँ मलाई चाहिँ खासै आइडिया भएन।
होइन, फाइनेन्समा चाहिँ त्यसमा त हुनुहुन्छ होला कि, तर फाइनेन्समा त्यो खालको सेटअप बन्दैछ।
दाइ पनि मलाई हुनु न।
उहाँ त अब फाइनेन्सको महाराजा हुनुहुन्छ होइन।
अनि यता होइन देवसेना पनि हो हुन चाहिँ, तर त्यही पनि उहाँ फाइनेन्समा त पहिला अब एनएफएस 2800 पुगेको हो।
होइन हुनुहुन्थ्यो, त्यही त पहिला हुनुहुन्थ्यो।
अब त्यसमा अहिले देखिँदै गरेको विकलीमा जिएमएफआइएल भन्ने गुहेश्वरी र एसआइएफसी चाहिँ एकदम राम्रो बुलिस जस्तो देखिएको छ विकलीबाट हेर्दा पनि लङ टाइममा। अनि यसमा चाहिँ उहाँहरूको के राय छ भनेर बुझ्न आएको थिएँ, त्यति मात्रै हो हजुर।
केशव सर, हाम्रो अहिलेसम्म दिपेन सर खासै मलाई लाग्दैन फाइनेन्समा लाग्नु भएको छ भनेर, खै उहाँले भन्नुभएको चाहिँ छैन होइन। अब के छ सुमित भाइलाई के थाहा छ के कुरो भन त्यहाँ आफूले?
साथीहरूले बुझ्नु पऱ्यो क्या, दाइले भिडियो बनाएर त्यत्रो भनिराख्नु भएको छ होइन, 5वटा डेभलपमेन्ट, 4वटा डेभलपमेन्ट ब्याङ्क र एउटा जोशी भनेर भनिराख्नु भएको छ दाइले। त्योभन्दा पनि साथीहरू फाइनेन्स फाइनेन्स भन्नुहुन्छ, कुनै बेला दाइ हुनुहुन्थ्यो फाइनेन्समा होइन, तर अहिले चाहिँ मलाई लाग्दैन दाइ हुनुहुन्छ है।
दाइ अहिले जोशीमा हो।
साथीहरू लेखिदिनुहुन्छ, साथीहरू लेखिदिनु त दाइ कुन कुनमा हुनुहुन्छ अहिले, साथीहरू लेखिदिनु त।
अल्ट्रा डेभलपमेन्ट सबैमा हुनुहुन्छ त दाइ, त थाहा छैन र तपाईँलाई?
दाइ त पहिल्यैदेखि हो नि, फाइनेन्सबाट नै डेभलपमेन्टमा छिर्नु भएको दाइ।
बा अब एक वर्षदेखि चाहिँ जुन ट्रेन्डमा चाहिँ डाउन ट्रेन्ड चलिरहेको थियो फाइनेन्समा, त्यो चाहिँ अब विकमा चाहिँ टाउको निकालेको देख्दाखेरि चाहिँ यसो सुरु भएको हो कि एकुमुलेसन सिद्धिएर अब सोरसार कम्पनीतिर लाग्नु भएको हो कि, अब त्यसमा त त्यो भनी भनी त कसैले सोरसार पार्दैन नि त। अब त्यो त बा त्यस्तो छ कि त्यस्तो मैले चाहिँ देख्दाखेरि चाहिँ यसै हेर्दाखेरि जिएमएफआईलाई गुहेश्वरी मर्चेन्ट फाइनेन्स र तपाईँको एसआइएफसी श्री इन्भेस्टमेन्ट दुइटा चाहिँ पुरा बुलिस जस्तो विकलीमा देखेर चाहिँ अनि के रहेछ कसो रहेछ भनेर आएको थिएँ। दिपेन्द्र दाजु हुनुहुँदो रहेछ। हस् त धन्यवाद, म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु ल।
ओके हस् सर, हुन्छ केशव सर, हस्।
हम दोनों में कोई केमिस्ट्री नहीं है यार। चल जरा फोन में देख, हाँ? एकदम तोता मैना लग रहे कि नहीं?
हाम्रो साथीहरू, हाम्रो दिपेश सर, हाम्रो वाइएडी यादवजी, हाम्रो हरिश सर, केही छ हजुरहरूको?
हाम्रो आदित्य ब्रदर कहाँ जानुभएछ र आज?
अब विकेन्ड छुट्टी, अब बिजी बिजी हुन्छ होला नि, घुम्न जानु पऱ्यो, त्यो कसले बिजी हुन्छ कि। म पनि अघि बाहिर थिएँ, अघि भर्खर भर्खर त आएको।
खाँदैछौ क्या यार सुमित भाइ यार तिमी?
अब मिलाएर गर्नु पर्यो नि त सबै कुरा।
ससाङ भाइ उता बन्दीपुर गयो अनि त्यसपछि आदित्य ब्रो पनि अन्तै पुग्यो, उतै पुग्यो क्या फेरि?
खोइ कता जानुभयो दाइ? आउनुहुन्छ होला अहिले।
तिमी त ठाउँमै नै छौ नि, तिमी ठाउँमै नै छौ नि।
हजुर म त ठाउँमै छु, अब कहाँ जानु पर्ला?
त्यही त हुनै पर्यो यार, के गर्नु। हाम्रो के के सर आएर एक दिन एकछिन रमाइलो गफ गरेर जानुभयो अहिले।
सबैजना के के छ जिआरडिबिएल बारे भनिदिनु, के भनिदिनु सर? जिआरडिबिएल राम्रो छ त। साथीहरू फ्यान क्लबमा जोइन नहुनुभएको साथीहरू फ्यान क्लबमा जोइन हुनु होला। हजुरहरूले चाहिँ जनवरी फर्स्टमा चाहिँ टप वानले त्यो फ्यान क्लबमा टप वानमा हुन्छ उहाँले 50,000 प्लस टप हन्ड्रेडले टप हन्ड्रेडमा पर्न जो जो पर्नुहुन्छ उहाँहरूले चाहिँ गोला प्रथाबाट एकजना सेलेक्सन भएर चाहिँ 50,000 पाउनुहुन्छ है। त्यो दाइले दिनुहुन्छ है हजुरहरूलाई, कम्युनिटीलाई दाइको तर्फबाट उपहार जस्तो होइन। साथीहरू हजुरहरू बोल्ने बेलामा मात्र माइक अन गर्नु होला है। अनि कसैको केही भन्नु छ भने भन्नु त साथीहरू।
दाइ के भयो हो?
प्रब्लम भइरहेछ टिकटकमा जस्तो लाग्यो।
ए हाम्रो के के सरले अहिले के बोल्नु भएको छ त्यसकै इफेक्ट हो कि अलिकति उहाँको जिब्रो चिप्ल्याएको थियो बोल्दा बोल्दै।
के छ त्यो भोलि कन्टिन्यू गरौँला नि साथीहरू, के भन्छौ, चलाउँछौ?
हुन्छ दाइ, म पनि यहाँ यसो सानो सानो पार्टी नै छ होइन, हजुर पनि बिजी हुन्छ जस्तो छ, दाइहरू कोही हुन्न, भोलि बेलुकातिर कन्टिन्यू गरौँ न।
जय श्रीराम दाजु, जय श्रीराम दाजु।
जय सियाराम, जय सियाराम।
त्यही त अलिकति बोल्दा बोल्दा अलिकति ऊ भयो, त्यो अलिकति हामीले कन्ट्रोल गर्नु पऱ्यो दाइ।
आज अलिकति अब माहौल पनि थोरै थोरै बिग्रियो कि के के सरले अब तलमाथि यताउता भनिदिनु भयो, साथीहरू कति बिच्किनु भयो कति जानुभयो।
ठिक छ
यस्तो हो, आफ्नो आफ्नो पोर्टफोलियो छँदैछ, भए पनि त्यो अनुसारले आफूले पनि बोल्न सिक्नुपर्छ भन्ने कुरो हजुरले पनि के सम्झाइदिनु होला हजुर।
होइन, उहाँ चाहिँ नर्मल्ली त्यस्तो बोल्ने चाहिँ होइन, अब आज अलिकति विकेन्ड लागेको छ उहाँलाई, त्यही भएर हो।
त्यसपछि सरलाई पो धेरै पो ओछ्यानमा सुते आनन्दै हुन्थ्यो होइन र?
होइन, त्यो त्यस्तो हो, त्यो गरेर पनि बोल्दाखेरि चाहिँ अलिकति ऊ कन्ट्रोल भएको छ, अन्त त केही हुन्न होइन। अब कन्ट्रोल नभएपछि कहिलेकाहीँ त्यस्तै हो। अब त्यसलाई चाहिँ हामीले त्यस्तो ठुलो पहाड बनाउनु हुँदैन जस्तो लाग्छ है मलाई।
हामीले भन्दा पनि यहाँ हेर्ने धेरै हुन्छन्, धेरै मान्छे हुन्छन्, सुन्ने धेरै मान्छे हुन्छन् होइन।
होइन, त्यो त म बुझ्छु नि सर, त्यो त म बुझ्छु नि, परिवारसँग बसेर सबैजनाले।
त्यसको लागि पनि हामीले विचार गर्नुपर्ने नि त। हामी त कन्सिडर गर्छौँ के के सर हाम्रो मान्छे हुनुहुन्छ, रमाइलो हुनुहुन्छ, ठिक छ भने हामी त बुझ्छौँ नि, तर सबैले त्यो बुझ्छन् भन्ने कुरो हुँदैन नि त सर।
ठिक हो, ठिक हो सर, ठिक हो, कहिलेकाहीँ मिस्टेक हुन्छ। त्यही हो साथीहरू, फ्यान क्लबमा कोही जोइन हुनुभएको छैन भने चाहिँ फ्यान क्लबमा जोइन हुनु होला। अनि त्यही हो, जनवरी फर्स्टमा चाहिँ टप वानमा हुनेलाई चाहिँ 50,000 प्लस टप 100मा गोला प्रथाबाट जो पर्नुहुन्छ उहाँले 50,000 पाउनुहुन्छ है त। त्यो चाहिँ हाम्रो दाईको तर्फबाट है। अब के के सरको त्यो जग्गावाला पाटो त अब दाईले नै भन्नुहुन्छ।
अब खाने बेला पास गरेर जानुपर्छ के के सरको जग्गा चाहिँ। के गर्नु, शनिबार अफिस बन्द हुन्छ।
साथीहरू, मैले एउटा कुरा के चाहिरहेको थिएँ भने कोही एभाइलेबल होस् नहोस् होइन, एभ्रिडे हामी 9 बजे साँझ 8 बजे, अब त जाडोमा 8 बजे हामी कम्तीमा सबैजना जम्मा आउँ, यहाँ सेयरको बारेमा कुरा के राम्रो लाग्छ त्यो कुरा गरौँ होइन, एकअर्कासँग होइन। सेयर बजारको बारेमा बेसिकली एउटा हेल्दी डिस्कसनको रूपमा एउटा प्लेटफर्म चाहिँ क्रिएट गरौँ भन्ने मेरो इच्छा छ होइन। बाँकी हेरौँ, एभ्री नाइट हामी 8 बजे भेट्न सक्छौँ कि त्यसमा होइन। अब म एभाइलेबल नभए पनि म चलाएर छोडिदिन्छु, किनभने साथीहरू एभाइलेबल हुनुहुन्छ जस्तो लाग्छ होइन।
हो नि,
सो त्यो कुरालाई अलिकति साथीहरूले सबैले त्यही हिसाबले युज गरिदिनु होला होइन।
ठिक छ दाई। अब साथीहरू बोल्नै चाहिराख्नु भएको थिएन अघि त। अब साथीहरू ल, यहाँ माथि भएको साथीहरू कसैको केही छ, मतलब हाम्रो मार्केटको बारेमा, स्टकहरूको बारेमा केही त्यस्तो भन्नुपर्ने, दाइलाई भन्नुपर्ने? अघि दाइलाई खोइ के फाइनेन्समा के के भन्दै हुन्थ्यो, को एकजना साथी आउनु भएको थियो, मैले चाहिँ दाइ हुनुहुन्न नि जस्तो लाग्यो, अनि हुनुहुन्न नि भन्दै।
दाइ हुनुहुन्छ र हजुर अहिले फाइनेन्समा हो सोधिरहनु भएको थियो, जिज्ञासा मलाई पनि छ।
छैन, म छुइनँ।
दाइले यस्तो, दाइले कतिचोटि भन्नुहुन्छ त म आफ्नो घर छोडेर अरूको घरतिर जान्छु त भनेर दाइले त्यस्तो भनिराख्नु भयो भने त साथीहरू बुझ्नु पऱ्यो क्या।
आइतबार मार्केट बन्द हुने हो र?
किन
होइन के छ र बिदा?
न्युज काठमाडौँ भ्याली बिदा अरे त।
बिदा छैन नि आइतबार, के छ र बिदा छैन,
खोइ थाहा भएन, भ्याली बिदा भनेर न्युज आइरहेछ।
के छ र छैन बिदा त खै देखा छैन।
खोइ
के छ र सुमित बाबु
खोइ त्यस्तो खोइ मैले त अहिले बेलुकासम्म त म बाहिर थिएँ, भर्खर भर्खर आएँ, खोइ अहिले त फोन यहीँ लाइभमै छु दाइको लाइभमा, त्यस्तो खोइ खासै त्यस्तो देखेको छैन। अब अहिलेसम्म हेरौँला न होला, उहाँले हेर्नुभयो भनेपछि केही आयो होला न्युज।
जेन्सेमाले कुनमा हेर्नु भएको र हजुरले?
होला है। म पनि सेयर छैन, टिकटकमा आएको थियो, म पनि सेयर छैन के हो।
कुनै टिकटकमा त जे पनि आउँछ कि जेनिसा म्याम, कुनै रेपुटेड मिडियाबाट चाहिँ आयो भने चाहिँ अनि चाहिँ हुनसक्छ है।
टिकटकमा त के आउँछ?
म सेयर छैन, मैले भनिसकेँ त, मैले सोधिरहेको छु क्वेसन।
त्यस्तो त के छ र आइतबार त्यस्तो केही छैन होला त। अब जेनजीलाई दिनुपर्ने बिदा दिइसक्यो अस्ति नै 2-3 दिन।
छैन छैन, त्यसो बिदा छैन, यो हल्ला मात्रै होला।
मैले सोधेको नि बा केही छ कि त्यस्तो स्पेसल भनेर। फेक हो हुनसक्छ, फेक पनि।
अब अर्को पनि केही छ भने चाहिँ बेग्लै कुरो हो, होइन भने त बिदा त नआउनु पर्ने।